सबको कुरा सुन्ने, दाइले उत्तर दिने, त्यस्तो गऱ्यो भने झन् हामीलाई राम्रो होला कि, नलेज सेयरिङ अझै राम्रो होला कि।
सही हो, सही हो, राम्रो कुरा हो, राम्रो कुरा हो।
त्यही गरौँ दाजु, त्यही गरौँ। बरु यही किरण सर अनि तपाईँ सुजित सर अनि यही फाइन सर चाहिँ बस्नु, अनि अरू अग्रवाल दाजु आइहाल्नुहुन्छ। अरूले चाहिँ अनि तपाईँहरूको ओपनिङहरू सुनेपछि आरामले माथि आउला नि बरु, होइन?
अनि हाम्रो सुशील दाई पनि आउँछ, सुशील दाई।
जसलाई क्वेसन छ माथि आउने, नभए उहाँहरूकोले अब हाम्रो एप्रोच के अरे माइन्ड क्लियर भयो भने त अब माथि पनि आउन परेन। हाम्रो उद्देश्य त सुन्नुमै छ नि त।
सही हो सर, सही कुरा हो, कुरा सही हो एकदम।
कमेन्ट हेरेर गर्दा पनि हुन्छ।
केही छैन, माथि बसेर पनि केही हुन्न। सरको कुरा उ भएको बेलामा बिचमा इन्टरप्ट नगर्नु होला।
त्यही त, अब हिजो हेर्नु त एउटा अब एमकेटीको हान कुराले अब कत्रो त्यो पुरै एउटा 2 घन्टै वेस्ट भइदियो नि त हिजो, राम्रो कुरै दाजु पनि गयो।
अनि आज लगभग फाइनेन्समा पनि सेन्टिमेन्ट थियो हिजोको हाम्रो यहाँ क्लब हाउसको यत्रो 1500 जनामा सेन्टिमेन्ट बिग्रियो। आज लगभग मार्केटले नै देखायो नि त्यो सेन्टिमेन्ट फेरि।
साथीहरू सेयर चाहिँ गरिदिउँ है सुरुमा। दाइ आउने बेला 100वटा सेयर चाहिँ पुऱ्याइदिउँ ल।
किरण सर, सुजित सर, के गर्नु पर्ला जस्तो भने साथीहरूलाई साँच्चै भन्दाखेरि मार्केटको बारेमा अलिकति इनडेप्थ एनालाइसिस राम्ररी राख्न केही पनि नगर्ने।
हजुर हजुर, के भन्दै हुनुहुन्छ?
अहिले अब यो टेक्निकल कुराहरू धेरै गर्दै नगरौँ होइन। जस्तै अब अदालतको मुद्दा के भइरहेछ भन्ने कुरा तपाईँ हामीलाई अनलाइनतिर पनि थाहा भइहाल्छ होइन। अनि एमकेटी जस्ता कुराहरू पनि अहिले नराखौँ। उहाँको स्ट्राटेजी के हो, अब के हुन्छ, के हो आजको कुरा भनेर यही कुराहरू गरौँ क्या। पर्टिकुलर स्टकको बारेमा पनि कुरा नगरौँ। सकिएपछि केही इम्पोर्टेन्ट कुरा छ भने चाहिँ राख्दा हुन्छ। र तपाईँहरूसँग अरू केही छ भने अहिले पनि जस्तै किरण सर, सुजित सरहरूले पनि त केही कुराहरू तपाईँहरूलाई सामान्य कुरा छ भने त जानकारी हिसाबले दिन सक्नुहुन्छ नि त होइन। अहिले डिस्कसन गर्न सकियो। उहाँ आएपछि चाहिँ हामी सुनौँ, तल पठाउनु पर्दैन होइन, सबै हामी एउटै हौँ, अलिकति तल माथि भन्ने छैनौँ। तर माथि आएको साथीहरूले पनि एकदम मेन्टेन गरेर सुनौँ, अझ उहाँलाई बोल्न प्रेरित गरौँ, स्ट्राटेजी के हो भनेर चाहिँ यस्ता कुरामा गरौँ। यो सामान्य स्टकको कुराहरू नगरौँ, किनभने समग्र सेक्टर अगाडि गएपछि मात्रै स्टक कुरा आउँछ क्या।
खास महत्त्वपूर्ण कुराहरू दिपेन दाईबाट आइहाल्छ। अब यहाँ धेरैले क्वेसन सोध्नुभन्दा पनि आफूले बुझ्न खोजेको, सोध्न खोजेको कुरा कुनै अर्को साथीबाट आउँछ भने पनि त भइहाल्यो। आखिरी हामीलाई चाहिएको नलेजको कुरा हो। हामीले बुझ्न सुन्न चाहेको कुरा दिपेन दाईबाट आइहाल्यो भने सबैले त्यही एउटै कुरा रिपिट गरेर सोध्नुपर्छ भन्ने छैन। अनि धेरैभन्दा धेरै कुरा हामीले दिपेन दाईबाटै सुनौँ होइन। यसमा चाहिँ हामी एकदमै शान्त किसिमले बसौँ। बोल्दाखेरि पुरा कुरा नहुँदासम्म बिचमा क्रस गर्ने, बोल्ने, फेरि क्वेसनमाथि क्वेसन थप्ने गऱ्यौँ भने भन्न लागेको कुरा पनि आउँदैन कि। हामी अब नलेज सेयरिङको लागि छौँ नि त। धेरैभन्दा धेरै कुरा हामीले जसबाट सुन्न खोजेका थियौँ त्यहीँबाट सुन्ने पहल गरौँ। बिचमा अनावश्यक कुराहरू कोही एकजनाले सोधिदिँदाखेरि विभिन्न उद्देश्यले पनि मान्छेहरू आएको हुनसक्छ होइन। त्यसले गर्दा हामी वास्तवमै लिन खोजेको कुरा लिनबाट चुक्छौँ कि धेरै कुरा बुझ्न पाउँदैनौँ। तर हामी तल जानु पर्दैन, यहीँ बसेर हामी सबै एउटै त हो नि होइन। हामी फाइनेन्सको प्रेमी हौँ, हामी सबैको उद्देश्य एउटै हो। हाम्रो स्टक कसरी बढ्ला, हामी सबैको साझा चिन्ता चासोको विषय पनि त्यही हो होइन। हाम्रो लगानी कसरी सुरक्षित गर्न सक्छौँ, कसरी धेरै पैसा बनाउन सक्छौँ भन्ने नै हाम्रो उद्देश्य चाहना हो नि त। त्यसैको लागि जुन व्यक्तिबाट हामीले सुन्न चाहेका छौँ त्यहाँ ती व्यक्तिबाट राम्रोसँग कुरा सुनौँ, बुझौँ। र तपाईँले मैले सोध्न सुन्न चाहेको कुरा अरू एकजनाले क्वेसन गर्दा आउँछ भने पनि त भइहाल्यो नि। त्यो रूपमा लिगौँ। आज हामीले अलिकति सभ्य किसिमले रुम चलाउने पहल गरौँ साथीहरू।
अनि किरण सर, एउटा कुरा राख्न चाहेँ मैले है। मान्छेहरू त्यो हाउडे हाउडे कुरा सोध्ने, एमकेटी भन्ने के हो, त्यो दिपेन्द्र सरको त्यस्तो कुरा सोध्ने होइन क्या। दिपेन्द्र सर हाउसमा नहुने बेला चाहिँ सोध्ने हो क्या। दिपेन्द्र सर हुने बेलामा बोल्ने भन्दा बढी सुन्ने हो क्या सबैजना साथीहरू है।
हो, त्यही कुरा हो। धेरैभन्दा धेरै कुरा सुन्न खोजौँ कि कसरी दिपेन सरबाट धेरै कुराहरू सुन्न सकिन्छ त्यता जाउँ न। अरू तपाईँ हाम्रा कुरा त पनि हामी गर्छौँ नि त। मुख्य कुरा यो महत्त्वपूर्ण सेसन, यो समयमा चाहिँ हामीले धेरै कुरा बुझ्ने पहल गरौँ र एउटाले क्वेसन सोधेपछि त्यो कम्प्लिट नहुँदासम्म अर्कोले फेरि बिचैमा क्वेसन सोध्ने, कुरा राख्ने नगरौँ कि। त्यसले गर्दा अलि भद्रगोलो हुन्छ अनि बोरिङ हुन्छ नि त। अनि दिपेन दाई फेरि चाँडै फ्याट्ट गइहाल्नुहुन्छ त्यस्तो गऱ्यो भने। त्यही भएर एक एक गरेर अनि शान्त किसिमले कुराहरू राखौँ। त्यो सबैको प्रतिनिधित्व गरेर क्वेसन आइहाल्छ क्या। सबैको उद्देश्य त्यही हुन्छ, स्टक कति जाला, के होला, भोलि के हुन्छ, यो कम्पनी के हुन्छ भन्ने खालकै हुन्छ। त्यसलाई समग्रमा एकमुष्ट रूपमा कुरा आइहाल्छ एक एक गरेर। अनि स्टक तोकेर कति जान्छ, के हुन्छ, के गरौँ, तपाईँ कुन अहिलेसम्म पनि दिपेन दाई तपाईँ यसमा हुनुहुन्छ भनेर सोध्ने त्यो आउनै आवश्यक छैन। यो त महिनौ भयो त कुन कुन स्टकमा हुनुहुन्छ भन्ने कुरा सबै थाहा छ। त्यस्तो अनावश्यक कुराहरू जस्तो लाग्छ कि त्यो चाहिँ। तपाईँ यो हुनुहुन्छ कि हुनुहुन्न, यो कति पुग्ला भनेर स्टक तोकेर त्यो कुरा चाहिँ नगरौँ। समग्रमा मार्केटको कुरा आइहाल्छ, फाइनेन्स के होला भन्ने कुरा आइ नै हाल्छ होइन। त्यो मेन एजेन्डामा मेन कुरामै फोकस गरेर कुराहरू राखौँला।
किरण सर नमस्कार, सुशील सर पनि नमस्कार। यसो गर्दा हुँदैन, हामीले कसो गरौँ भने अब यहाँ बोर्डमा हामी बसिरहेका छौँ साथीहरू, अहिले हामी यति बेर बसुन्जेलसम्म साथीहरूको प्रश्न के के छ एउटा कागजमा टिपौँ सर, हामीले सबै कुरो टिपौँ।
नमस्कार नमस्कार।
अनि टिपिसकेपछि दाइलाई हामीले एकजनाले यसरी प्रश्न राखिदिउँ अनि दाइले त्यसलाई जवाब दिनुहुन्छ। कोही पनि नबोलोस्, कम्तीमा दाइ आएर बोल्नु हुँदाखेरि दाइको कुरो एक घन्टा मात्रै, एक घन्टा नछुने 40 मिनट 45 मिनट हामी पूर्ण रूपमा सुन्न पाउँछौँ। सबै साथीहरूको कुरो के के छ प्रश्न अहिले हामीलाई भन्नुहोस्, हामी यहाँ बसेका छौँ माथि, हामी सबै टिपेर राखिदिन्छौँ अनि दाइलाई प्रश्न राखिदिने गरौँ। अनि त्यति गरिसकेपछि बोर्डबाट मान्छे पनि धेरै मान्छे पनि माथि नराखौँ सर, 10-12 जना 8-10 जना कति हुन्छ त्यति राखौँ। प्रश्न भइसकेपछि प्रश्न गर्ने मान्छेलाई अहिले हात उठाउनुहुन्छ, उहाँहरूको प्रश्न सुनिदिउँ, त्यसको जवाब किरण सरले पनि दिन सक्नुहुन्छ, सुशील सरले पनि दिन सक्नुहुन्छ। दिने जवाफ अहिले सक्दै जाउँ र बाँकी रहेको जवाफहरू जति दाइबाट हुनुपर्ने छ त्यसलाई चाहिँ राखेर अनि दाइ आएपछि अनि त्यसलाई दाइबाट गराउँदाखेरि उचित हुन्छ जस्तो लागिरहेको छ।
तपाईँको कुरा एकदम ठिक छ। तपाईँको कुरा ठिक छ। अब क्वेसन लेखेरै राख्न अहिले त्यो गर्नु नपर्ला। समग्रमा जेन्युन कुराहरू लगभग आउने कुराहरू एउटै नै छन्, सधैँ जसो तिनै कुरा रिपिट हुन्छ। हिजो जे भयो आज पनि तिनै कुरा रिपिट हुन्छ, अस्ति जे भयो कुरा रिपिट हुन्छ। प्राय कुराहरू ती रिपिट हुने कुरातिर सबैजना न अब दिपेन दाईकै कुरा सुनौँ अनि त्यहाँबाट हामीले चाहेको कुरा फुलफिल भएन भने त्यसपछि बल्ल प्रत्यक्ष रूपमा दिपेन दाईसँगै कुरा राखौँला। अनि दिपेन दाई जब जानुहुन्छ रुमबाट अनि हामी छलफल फेरि कन्टिन्यू गरौँला।
होइन किरण सर, यस्तो हो क्या, जस्तै दाइ बोल्दै हुनुहुन्छ अनि बिचमा प्रश्न राखिदिन्छ, दाइ अर्को के बोल्न खोज्नुहुन्छ।
हाम्रो एकदम टाइम टु टाइम। बिचमा नगरौँ त्यो, बिचमा एकदमै अहिले नै उ गरौँ। बिचमा प्रश्न राख्ने अनि क्रस कुरा गर्ने, कम्प्लिट कुरा राख्न नदिने त्यस्तो भयो भने चाहिँ एकदमै तल झारिहालौँ है, तल झारिहालौँ।
त्यही त, अनि दाइले बोल्दै हुन्थ्यो अस्ति बिचमा यो एनएफएक्सको विषयमा बोल्दा बोल्दै दाइले अर्को एउटा स्टकको बारेमा छ्यासै के बोल्न खोज्नु मात्रै भएको थियो, एउटाले कुरा काटिदियो, त्यहाँबाट त्यो कुरो सकियो क्या दाइ हाम्रो लागि। त्यो भनेको हाम्रो लागि ठुलो घाटा हो नि त।
यो भन्न लागेको कुरा पनि कम्प्लिट हुँदैन, त्यसले गर्दा एकदमै बिचमा क्रसै नगरौँ।
त्यस कारणले गर्दा साथीहरूले बुझिदिनुपर्छ है, यो कुरो चाहिँ एकदम राम्ररी बुझ्नुपर्छ।
दाजु, नभए यस्तो गर्दा नि हुन्छ, सबैले सबैजना तल बस्ने अनि कमेन्टमा लेख्ने, अनि मोडहरूले चाहिँ कमेन्ट हेरिराख्ने, अनि त्यो कमेन्टको आधारमा पनि एप्रोच राख्दा हुन्छ नि त। कुन क्वेसन अलिकति सोध्न मिल्ने खालको कमेन्टमा सोध्नु भएको छ, त्यो अनुसारै ट्याक्क ट्याक्क सोध्न एन्सर दिन मिल्ने क्वेसनहरूको एन्सर दिने, अनि मान्छेहरूले तल बसेर के सुन्ने, अनि साइकोलोजीको बारेमा चाहिँ अनि स्ट्राटेजीको बारेमा चाहिँ बढी ध्यान दिने। त्यो यो हामीले हावा कुरा बिचमा गर्ने भन्दा पनि त्यसरी चाहिँ ठिक होला।
ठिकै छ, आजलाई यही किसिमले चलाउँ। अनि व्यवस्थित भएन आज पनि त्यस्तै बिचमा डिस्टर्ब भयो भने भोलिबाट फेरि नयाँ तरिकाबाट जाउँला नि त। आज जसरी छ त्यसरी जाउँ।
हुन्छ हजुर सर, हुन्छ, thank you.
Main कुरा कस्तो
तलको नयाँ साथीहरूलाई अहिले के कुरो गर्नुपर्ने छ भने हात उठाएर सुशील सर हुन्छ, किरण सर हुन्छ, यहाँ सरहरूले जवाब दिनुहुन्छ, ल हात उठाउनुहोस्, माथि आउनुहोस्, कुरा राख्नुहोस् ल।
भन्दा नि साथीहरू,
अहिले भरे डिस्टर्ब।
साथीहरूले सेयर गर्न पनि नबिर्सिनु होला। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई दिपेन्द्र सरबाटको एक्सपेक्टेसन भनेको चाहिँ आजको मार्केटको समरी प्लस भोलि अब हामीले कसरी जान सकिन्छ, मेन सुन्नुपर्ने कुराहरू यो हो। हामीले पर्सनल्ली टार्गेट गरेर कुनै स्क्रिप्टको कुराहरू भन्दा पनि मेन आज नेप्सेको एनालाइसिस प्लस हाम्रो फाइनेन्सको एनालाइसिस र भोलिको हाम्रो फाइनेन्सको अथवा हाम्रो स्टकहरूको चाहिँ कस्तो हुन्छ भोलिको प्लान, त्यो हिसाबले हामीले कुरा सुन्न सकिन्छ डेली होइन। डेली कुरा सुन्नुपर्ने त्यति नै हो हामीले होइन। त्यो भएर पर्सनल सरलाई टाइम दिएको बेलामा सरलाई फुल उहाँको कुरा राखेर ल हस् धन्यवाद भनिन्जेलसम्म हामीले चाहिँ एकछिन वेट गरौँ है साथीहरू सबैजनालाई।
सुशील सर, नवराज सर तल आउनुभएको छ, माथि तान्दैन।
नमस्कार नवराज सर, नवराज सर आउनु भएको छ। के छ नवराज सर, आजको मार्केट कस्तो देख्नु भएको छ?
ठिक छ हजुर, ठिक छ, सबै कुरा ठिक छ।
के कुराहरू छ भने राखिदिनु होला।
मैले यो आजको मार्केटलाई हेरेर अलिकति केही कुराहरू मैले त्यहाँ सानो एकछिन टाइम गरेर मैले त्यहाँ निकालेर मैले लेखेको छु है। तपाईँहरू एकचोटि त्यो चिजलाई यदि कसैले हेरेर त्यो कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ, यदि त्यसमा केही मलाई फिडब्याक दिन चाहनुहुन्छ भने फिडब्याक दिनु ल। जुन चिज तपाईँहरूलाई कतिको यो चिज हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ कि, मैले यहाँ माथि लिङ्क पिन गरिदिन्छु यो मेरो फेसबुकमा। मैले केही चिजहरू कुनै कति कुराहरू केही केही सोर्सहरू छ होइन, कति कुराहरू आफैले पनि देखेको छु। एकचोटि हेर्नु होला है, तपाईँहरूलाई कतिको यो बिलिभ लाग्छ, यो हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ कि, यसो एकचोटि हेर्नु होला है आजको मार्केटको बारेमा।
हेलो सुशील दाई, नमस्ते।
नमस्ते।
दाइ, अहिले अलिकति फुर्सद भएको मैले एउटा कुरा सोधिहालेँ। जो समग्र नेप्सेको कुरा गर्दा जुन दुई दिनको यत्रो ठुलो घटाइपछि आज पनि खासै नेप्से बढ्न सकेन, भोल्युम पनि धेरै नै ड्राई आयो। यसले के सङ्केत गरे होला दाइ, के होला भोलिको दिनहरूमा?
भोल्युम ड्राई किन भयो?
अलिकति क्लियर पारिदिनु ल दाइ।
होइन, भोल्युम ड्राई किन भयो भन्ने कुरामा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो होइन। जब बेच्नेले बेच्न चाहँदैन होइन, अनि बाहिर कहाँबाटले किन्छ त? त्यो भनेर भोल्युम ड्राई भएको त राम्रै म देख्छु। भोल्युम ड्राई भयो, त्यसको कारण मलाई भोलि के लाग्छ भने भोलि यसले अपट्रेन्ड समात्छ जस्तो मलाई लागिरहेछ होइन। र अहिले मैले डाटा एनालाइसिसबाट हेर्दै थिएँ होइन, प्रायः सबै ब्रोकरको हिसाब किताब मिलिसकेको अवस्था छ। अस्ति मैले पनि भनेको थिएँ ब्रोकरको हिसाब नमिल्दाखेरि। र अब के छ भने अब हामी किन्न पाउँदैनौँ। अब हामी किन किन्न पाउँदैनौँ भने हामी भोलि किन्नै पाउँदैन। तपाईँ भोलि धेरै कम्ती मान्छेहरूले जसको ब्रोकरसँग धेरै राम्रो उनीहरूले मात्रै लिमिट पाउने हो। भोलि त ब्रोकरले नै उठाउँछ। अब कोहीसँग राम्रो रिलेसन छ भने ब्रोकरले दिइहाल्यो लिमिट भने ठिकै छ, नत्र भोलि ब्रोकरले उठाउँछ। सबैभन्दा पहिले उठाउने ब्रोकरले नै हो, उनीहरूले नै तान्ने हो मार्केट त्यसपछि। र भोलि राम्रै भोल्युम आउँछ, भोलि राम्रो भोल्युम पनि आएन भने पनि जे होस् मार्केट सेटिस्फ्याक्सन तरिकाले अगाडि बढ्छ।
हुन्छ दाइ, हस्।
नवराज सरलाई म एउटा कुरा राख्न चाहन्छु। जस्तो अस्ति बिओ टु बिओ चाहिँ त्यो ट्रान्सफर गर्न नमिल्ने भनेर निकालेको थियो क्यारे अलि अगाडि। अनि तर मैले आज मात्रै होइन, हिजो अस्तिदेखि नै हेर्दैछु, एउटा कुनै ब्रोकरले उसले आफूसँग भएको अथवा आफूसँग होल्डिङ नभएको, उसले किन्दै नकिनेको स्टकलाई सेल मात्रै गरेको फ्लसिटमा देखाउँछ। त्यो कसरी भयो नवराज सर?
त्यो यस्तो छ, उसले ब्रोकर त चेन्ज गर्न पायो नि त। बिओ टु बिओ भनेको कुरा बुझ्नु पर्यो नि त तपाईँहरूले। बिओ टु बिओमा त हाम्रो सेयर हुने डिम्याटमा हो होइन, अनि डिम्याटको लिङ्क चाहिँ टिएमएसमा भएर सेल गर्ने हो। एउटा डिम्याटबाट अर्को डिम्याटमा जान पो उसले अहिलेको लागि रोकिदिइरहेछ त। यो चिजहरू चाहिँ बुझ्नु पर्यो कि यो होइन कि उसले त्यो अहिले तपाईँले जुन ब्रोकरमा आफ्नो डिम्याट चलाइरहनु भएको छ, अर्को ब्रोकर खाता खोल्नु भयो भने तपाईँले त्यो ब्रोकरमा डिम्याट नम्बर हाल्नु जरुरी छैन क्या। त्यही अहिले पुरानो भएको डिम्याट नै तपाईँले त्यहाँ लान लगे हुन्छ क्या, नयाँ डिम्याट खोलेर हाल्नु पर्दैन। त्यो चिजहरू चाहिँ अलिकति टेक्निकल कुराहरू पनि अलि विचार गर्नुपर्छ।
पुरानै डिम्याटलाई चाहिँ अर्को नयाँ टिएमएसमा लगेर चाहिँ सेल गर्यो होइन त?
टिएमएस त जति पनि खोल्न पायो होइन।
अनि त्यो ब्रोकरको हिजो र आजकोमा फरक छ त।
उसले हिजो र आजकोमा के फरक छ?
सेल गरेको?
त्यो होल्डिङहरू फरक हुनसक्छ। हेर्नुहोस्, त्यो नियमले दिने कुराहरू, गर्ने कुराहरू, जस्तो फर इक्जाम्पल तपाईँले आज चाहिँ 200 नम्बर ब्रोकरमा किन्नुभयो अनि तपाईँले उसको पेमेन्ट सेमेन्ट सबै क्लियर गरिदिनु भएको छ। तपाईँलाई 200 नम्बर ब्रोकर मन परेन, तपाईँले 220 नम्बर ब्रोकरमा खाता खोल्नुभयो। 200 नम्बर ब्रोकरलाई भन्नुभयो मेरो यो अनलिङ्क गरिदे, म तेरोमा काम गर्दिनँ। उसले अनलिङ्क गरिदियो, तपाईँले त्यही डिम्याट लगेर चाहिँ 210 नम्बर ब्रोकरमा लगेर चलाउनु भयो भने अब के भयो त, किनेको देखियो 200 नम्बरबाट, अब तपाईँ बेच्नुहुन्छ कहाँबाट, 210 नम्बरबाट। इजी छ साथी हो यस्तो कुरा।
ए त्यही त, यही गरेको देखियो। अनि म चाहिँ एकदमै कन्फ्युज भएँ कि अब उसले लिएकै छैन, उसले किनेकै छैन, होल्डिङै छैन, उसले सप्लाई मात्रै दिइरहेको छ त्यहाँबाट। छक्क परिरहेको थिएँ कि म, त्यही भएर यो डाउट क्लियर भयो। Thank you त हजुर।
तपाईँहरूले बिओ टु बिओलाई चाहिँ एउटा ब्रोकरबाट अर्को ब्रोकर भनेर सम्झिनु भएन। बिओ टु बिओ भनेको चाहिँ तपाईँको आफ्नो दुईटा डिम्याट छ, तपाईँ दुईटा डिम्याटको सेयर एउटैमा राख्न चाहनुहुन्छ अथवा आफन्त कसैको सेयरहरू चाहिँ प्रक्रिया पुर्याएर आफ्नो नाममा राख्न चाहनुहुन्छ, त्यो चिजलाई अहिले त्यो ट्रान्सफर गरेर एकैटोमा ल्याउने चिजलाई रोकेको हो, तर बेच्न चाहिँ रोकेको छैन है। फेरि जस्तो तपाईँको दुईटा बिओआइडी छ, दुईटा डिम्याट छ, दुइटैबाट बेच्नुहुन्छ भने बेच्नको लागि रोकेको छैन, तर एउटाबाट नामसारी गरेर अर्कोमा राख्ने कुरालाई चाहिँ उनीहरू सायद अनलाइनमा जान खोजिरहेका छन्। यो अनेक थरी ए दुनियाँ भ्रम फैलाएको छ, यो यता र उता घुमायो रे, अर्काले बेच्यो रे, त्यही भएर कन्ट्रोल गरेको रे भनेर अब यो अहिले अब यो अलिकति ठुल्ठुलो लगानी गर्नेहरूको चाहिँ यसो अलिअलि पारिश्रमिक यसो चन्दा सन्दा लिएर चाहिँ बजार घटाउने ग्याङै छ एउटा ठुलो माफियाहरूको ग्याङ होइन। केही हदसम्म उनीहरूसँग मेरो कुरा भइरहेछ, मैले मुख खोल्नु पर्ने हो भनेर मैले सोधिरहेको छु होइन। तर त्यो यो चिज ठिक होइन है, यो ठिक होइन। काम गर्नुपर्छ, फेयरली गर्नुपर्छ, जसले जति सक्छ त्यसले त्यति खाने हो होइन। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ त्यो अहिले अलिकति उनीहरूले अब अनलाइनमा जान खोजिरहेछ कि बिओ टु बिओ पनि अनलाइनमा गर्ने भनेर धेरै अगाडिदेखि नै कुरा चलाइरहेको हो। इभन सेभेनको आफ्नो त्यो उसमा पनि नीति तथा कार्यक्रममा पनि उसले चाहिँ डिजिटल, फुल्ली डिजिटलमा जान्छौँ हामी, बिओ टु बिओलाई पनि हामीले डिजिटलमा लाने गर्छौँ, त्यसपछि अक्सनलाई पनि हामी डिजिटलबाटै व्यवस्था गर्छौँ भन्ने कुराहरू यो उनीहरूले आफूले राखेका कुराहरूलाई चाहिँ अलिकति उनीहरूले केही गर्छ भन्ने हिसाबमा हो। अब अहिले केही समयको लागि अर्को निर्णय नभएसम्म भनेर राखिरहेछ, खोल्न पनि सक्छ।
नवराज सर नमस्कार। सुन्नु सर, यो अहिले यो धितो पत्र धितो सम्बन्धी यो प्रतिनिधि सभामा विधेयक पास भयो भन्छ नि, त्यसमा के नयाँ कुराहरू के आयो सर? के हजुरले हेर्नुभयो?
पास भएको होइन, दर्ता भएको छ। दर्ता भएपछि त्यो दर्ता गर्ने प्रस्ताव पास भएको हो। त्यसमा सांसदहरूले आफ्नो कुराहरू राखेका छन्। त्यो चाहिँ धितोपत्र ऐन 2063 छ नि त, अहिले त हामी कतिमा छौँ, 81मा छौँ।
क्वेसन भन्दा नि सेयर गरौँ न सर, सेयर गरौँ। अब 13 सेयर छ ल, अब 13 बाँकी ल, 13 बाँकी ल, ल 1 1 1 1 ल, अब 9 11 सेयर, 11 सेयर, अब 6 सेयर ल, गरिदिउँ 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 ल। अब 4 है, 4, अब 2 ल, जय सियाराम साथीहरू। ल अब।
नवराज सर, एउटा क्वेसन थियो।
हजुर भनिहाल्नुहोस्।
सर, मैले एउटा स्क्रिप्ट कम्पनीको 700 जति किता किनेको थिएँ होइन सर, अनि ब्रोकरलाई पेमेन्ट पनि गरिसकेँ, तर ब्रोकरले 100 किता कम हालिदियो। यो के मिस्टेक हो कि के भएर काटेको हो कि के हो सर? यो पेमेन्ट त टाइम।
त्यो चाहिँ तपाईँले जोसँगबाट किन्नु भएको थियो, जसले तपाईँलाई बेचेको थियो उसले इडिआइएस गर्दैन र त्यो बेच्ने मान्छे क्लोज आउटमा पर्यो। अनि त्यसमा चाहिँ ब्रोकरले तपाईँलाई किनेर तुरुन्तै तपाईँलाई दिनुपर्ने हो होइन। तपाईँले चाहिँ त्यो चिजमा अब ब्रोकरले तपाईँलाई के भन्न सक्छ भने ल तपाईँको त्यो भएछ, हामी पैसा फिर्ता गरिदिन्छौँ, तपाईँ त्यो छोडिदिनुहोस् भन्न सक्छ।
हजुर।
तर तपाईँले ब्रोकरलाई स्ट्रिक्टली भन्नुहोस् कि मलाई 100 किता दे, भोलिको कहिलेको डेटमा?
हजुर। हजुर।
भोलिको डेटमा, पर्सिको डेटमा, भोलिको डेटमा माग्नुहोस्।
होइन त मैले आज त्यही त।
घटेको रेटमा भए पनि मलाई मानौ तपाईँको घटिसकेका छ भने पनि घटेको रेटमा होस्, बढिसकेका छ भने पनि बढेको रेटमा होस्, तपाईँ भन्नुहोस् मैले 500 किताको पैसा तँलाई पे गरेको छु, मलाई 400 किता तैँले हालिस्, मलाई 100 किता दिए भन्नुहोस्।
हजुर।
ब्रोकरले तपाईँलाई जुनसुकै रेट परे पनि उसले किनेर तपाईँलाई 100 किता दिनुपर्छ।
मैले त ट्रान्जेक्सन हिस्ट्रीमा पनि हेरेँ, सबै यो यो रेटमा परेको भनेर पनि छ होइन सर, तर मलाई चाहिँ कम आयो क्या।
मैले बुझिसकेँ तपाईँको समस्या, मैले बुझिसकेँ। समाधान त्यही हो, ब्रोकरलाई भन्ने हो। अनि ब्रोकरले तपाईँलाई पैसा लिनको लागि फोर्स गर्न सक्छ, ल अरूमा मिलाउला न भन्न सक्छ।
हजुर।
तपाईँ सिधै भन्नुहोस्, मलाई मेरो बाँकी रहेको 100 किता सेयर आजको डेटमा मेरो खातामा हालिदिनु।
हजुर।
भने त किता किन माग्ने? 20% माग्ने नि होइन?
होइन होइन, क्लोज आउट त जसले इडिआइएस गरेन त्यसले पो माग्छ त, यता उहाँले त किनेको हो नि त।
त्यसले माग्यो अनि ब्रोकरले त हामीलाई त्यो उताबाट त 20% लिएको हुन्छ होला, 20% त हामीलाई दिनु पर्यो,
सर जस्तो उसले बेचेपछि त उसले हालेन भने त उसले फाइन तिर्नु पऱ्यो नि होइन र सर?
फाइन तिर्नु पर्यो।
तपाईँले कुरो बुझ्नु भएन किरणजी, तपाईँले कुरो के बुझ्नु भएन भने फाइन बेचेकोले तिर्छ, बेचेकोले इडिआइएस गरेन भने होइन।
हजुर भन्नुहोस्। हजुर हजुर।
अहिले क्वेसन गर्ने साथीले त किन्नु भएको छ क्या, उहाँलाई त फाइन छ मतलबै भएन नि, उहाँलाई त आफ्नो 500 किता सेयर चाहियो क्या। अब त्यो बेच्ने मान्छेसँग फाइन लिने नलिने, के गर्ने, त्यो सेयर लिने नलिने त्यो ब्रोकरको जिम्मा हो होइन। उहाँ जसले किन्यो उहाँलाई त अर्को क्लोज आउटमा परोस् कि नपरोस्, उहाँलाई त ब्रोकरसँग किने हो नि, कोही व्यक्तिसँग किनेको होइन नि त। उहाँले त आफ्नो ब्रोकरसँग किनेको हो होइन।
होइन सर।
हो, अब ब्रोकरले आफ्नो पुल एकाउन्टमा राखेको सेयर दिन सक्छ, अरूको त्यसै गरी उसले त्यो पैसा नतिरेसम्म उसले पुल एकाउन्टमा राखेको हुन्छ, त्यो सेयर दिन सक्छ। यस्तो केस धेरै आउँछ ब्रोकरमा। तर ब्रोकरहरूले चाहिँ कसरी यसलाई सल्टाउनु खोज्छ भने, ल ठिक छ तपाईँ 100 किताको तपाईँको पैसा फिर्ता गरिदिन्छौँ अथवा अर्को किन्नुहोस् अथवा यो गर्नुहोस् त्यो गर्नुहोस् भन्न सक्छ होइन।
हजुर। हजुर सर।
अब अनि हाम्रा लगानीकर्ताहरूमा पनि अलिकति स्वार्थ आउँछ नि त। अब बजार घटेको रहेछ भने ल भाइ छोडिदिनु न त छोडिदिनु भन्न सक्छ, बढेको रहेछ भने मलाई चाहिन्छ चाहिन्छ भन्छ होइन।
सक्छ।
तर आधिकारिक कुरा के हो भने, आधिकारिक रूपमा अधिकार के हुन्छ भन्दा तपाईँले 100 किता सेयर पाउनुहुन्छ।
हजुर सर।
यदि तपाईँले किनेको भन्दा डबल प्राइस पुगेको रहेछ भने पनि ब्रोकरले डबल पैसा तिरेर किनेर तपाईँलाई त्यही रेटमा 100 किता सेयर दिनुपर्छ।
ए भनेपछि सर त्यो टेक्निकली उनीहरूको टेक्निकली इरर पनि हुनसक्छ नि त्यो ट्रान्सफर गर्दाखेरि कि कस्तो हुन्छ कि त्यो टेक्निकली त
त्यो भयो भने ब्रोकरसँग कुरा गर्नुहोस्, टेक्निकल इरर हुँदैन, किनकि उनीहरूको त डे टु डेमा साफ, त्यो सबै साफ गर्नुपर्छ। तपाईँ हाम्रो जस्तो यति कुरा बुझ्नुहोस् कि तपाईँ हाम्रो जस्तो ब्रोकरमा जुन हामीले उधारो राख्छौँ, 2-4 दिन झुलाउँछौँ, ब्रोकरलाई त्यो सुविधा छैन क्या।
हजुर।
ब्रोकरलाई त सिडिएससीले 1 रुपियाँ 1 पैसा उनीहरूले सेयर छुटाउने, सिडिएससीबाट छुटाउने बेलामा 1 पैसा मात्र उनीहरूको लिमिट पुगेन भने सिधै ब्रोकरै निलम्बन हानिदिन्छ।
ए ए हजुर।
कारोबार गर्न नदिने होइन, ब्रोकरलाई नै निलम्बन हानिदिन्छ। अहिले एकदमै यो सम्झाउने बुझाउने तेरो यति छैन भन्ने चान्सै छैन कि।
ए
यो केही समय अगाडि एकैचोटि कसैलाई थाहा नभइकन 14वटा ब्रोकर चाहिँ लिमिट सकिएका कारणले निलम्बन भएको थियो दिउँसो 1 बजेदेखि।
ए
कसैलाई थाहा भएन यो कुरा, टिएमएस बिग्रियो भनेर मान्छेले चाहिँ नेप्सेलाई गाली गरेर बसे, तर यथार्थमा चाहिँ 14वटा ब्रोकर निलम्बनमा परेको थियो।
ए हजुर। ए हस्।
हाम्रो यो साथीले सोधेको कुरा म चाहिँ हाम्रो नमस्कार नमस्कार सरले भन्नु नि सर, एउटा कुरा मैले यहाँ जोडेँ।
सर यो
अहिले त 400 किता आयो त किन्ने मान्छेलाई क्लोज आउटको के मतलब भन्नु नि। उसले चाहिँ तपाईँको चाहिँ 500 किता बेच्नु, उसले 400 किता सेयर हालिदियो अथवा अर्को 400 हालिदियो त 100ले चाहिँ ट्रान्सफर नगरेर नि यता नआउने हो होइन। यसको लागि चाहिँ तपाईँको चाहिँ 20% चाहिँ त्यो क्लोज आउट एमाउन्ट चाहिँ ब्रोकरले चाहिँ दिन्छ होला है। उसले सेयर दिने भए त एकैचोटि दिन पर्ने थियो।
त्यस्तोमा मेरो अनुभवमा चाहिँ ब्रोकरले चाहिँ जसले डब्लुएसिसी के अरे सरी इडिएस गरेन, 20% क्लोज आउट पऱ्यो, त्यो 20% क्लोज आउट परेपछि त्यो 20% मैले पाउनु पर्ने हो। त्यो 20% मैले मलाई दिने गरेको छ, त्यो मेरो राइट हो,
हो, त्यही हो, त्यही हो। त्यही हो, अस्ति मैले मलाई आइएलआईको आएको थियो अस्ति पनि 10 किताको आएको थियो है।
चाहिँ पैसा।
त्यो मैले पाउनुपर्छ, त्यो मैले पाउँछु कि उसले टाइममा सेयर नहालेपछि मैले 4-5 दिनपछि त्यो सेयर लिँदिनँ होइन।
त्यसमा किन्ने, सुन्नुहोस् है, त्यसमा किन्ने मान्छेको हात हुन्छ है, पक्नुहोस् है, यो चिज
4-5 दिनपछि त्यो सेयर किन लिने?
दुईचोटि मैले पर्छ दुईचोटि।
रेट घटेको पनि हुनसक्छ, रेट बढेको पनि हुनसक्छ होइन।
सुन्नुहोस् है, तपाईँहरू
त्यो रेटमा मैले सेयर लिँदिनँ, मैले क्लोज आउटको क्लोज आउट 20% नै लिनु गर्छु।
एउटा कुरा तपाईँहरूले कसरी बुझ्नुहोस् भने, मैले आफूले गरेर गराएको धेरैजनाको केस सल्टाएको चिज भन्दैछु है। मैले उहाँलाई अघि भने अधिकारले सेयर पाइन्छ। अब त्यसपछि त ब्रोकरले दिने अफरको बारेमा त मैले उहाँलाई अघि भनिसकेको, ब्रोकरले पैसा लिई भन्छ, अहिले छोडिदिए भन्छ, अहिले न पछि हेरौला भन्छ। तपाईँहरूले चाहिँ कस्तो हुन्छ भने तपाईँहरू शब्द शब्दमा खेल्नुहुन्छ क्या, भनेको कुरा राम्रोसँग सुनिदिनुहुन्न होइन।
मैले उहाँलाई अघि भनिनँ, ब्रोकरले तपाईँलाई पैसा लिई भनेर अफर गर्छ अथवा सेयर अहिले यो छोडिदिनुहोस् भन्न सक्छ, अर्को सेयर किन भन्न सक्छ, ब्रोकरले जे पनि अफर गर्न सक्छ। तर लगानीकर्ताको अधिकार के हुन्छ त भन्दा उसले 500 किता सेयर किनेपछि
हाम्रो अधिकार हो नि नवराज सर, यसमा त तपाईँको चाहिँ जस्तै सेयर किनियो तपाईँको चाहिँ
नवराजजी,
ल भयो, यसलाई च्याप्टर क्लोज गरौँ।
महँगोमा किनिएको थियो, अहिले घट्यो।
जसले जसरी बुझ्नु भएको छ बुझ्नुहोस्, यसलाई च्याप्टर क्लोज गरौँ, अर्को कुरामा जाउँ। यसलाई क्लोजै गरौँ है, यो
हिजो किनेको अस्ति किनेको सेयर तपाईँको आज घटिरहेछ भने त हामीले त 20% उता आउँदै त 10% घट्यो भने 30% फाइदा हुन्छ नि त सर।
नवराजजी, म एउटा कुरा राखेँ होइन।
तपाईँको फाइदा र घाटासँग ब्रोकरलाई के मतलब यार? तपाईँको फाइदा र घाटासँग ब्रोकरलाई के मतलब?
होइन, ब्रोकरले त आफूले हुँदैन नि।
त्यो सिडिएससीको सिस्टमलाई के मतलब भने?
भयो भयो, हाम्रो नवराज नै कन्फ्युजनमा हुनुहुँदो रहेछ, उहाँलाई नसोधौँ।
सरहरू हिजो एमकेटीको ताल हुन्छ यसरी, एमकेटीको ताल हुन्छ।
होइन,
हिजो पनि त्यही एमकेटी एमकेटी भनेर बर्बाद भएको थियो।
दिपेन दाइलाई बोलाउँ, अरू चाहिँ अरू कुरा गर्नु।
साथीहरू नमस्कार, एउटै कुरामा नलागौँ न साथीहरू, हिजोको जस्तै ताल हुन्छ, फेरि दाइसँग कुरा गर्न पाइँदैन
अरू अरू पनि विज्ञहरू हुनुहुन्छ, उतै सोध्नु।
यो क्लोज आउटको 20% किन्नेले
साथीहरू, एउटै
दिपेन्द्र दाइलाई
पाउने हो के?
कुरामा किन गर्ने?
सुशील सर, जय सियाराम दाईलाई एकचोटि कल गर्नु।
गरेर नबोलाउँ कि हामीले।
होइन, नवराजीले एउटा कुरा भनिदिनु पर्यो होइन, बेच्ने मान्छेले नै नदिएर 20%मा परिसकेपछि ब्रोकरले कहाँ दिन्छ के?
अब यसमा है, सुन्नुहोस् ल, यसमा सुन्नुहोस् ल, तपाईँहरू यसमा कहानी जे जे बनाउने बनाउनुहोस् होइन। म आफै स्वयंले किनेको मेरो 2000 किता नआउँदाखेरि ब्रोकरले मलाई क्लोज आउट दिन्छु भन्दा नि मैले मानिनँ, ब्याज दिन्छु भन्दा नि मानेन, मलाई 2000 किता किनेर हालिदियो। अब तपाईँहरू के के बहस गर्नुहुन्छ, के के उफ्रिनुहुन्छ उफ्रिनु।
अब यो कुरा
म भन्दा बढी इन्डेक्समा घटेको त फाइनेन्स नै छ, 1.69ले झरेको रहेछ। त्यो गर्दै गर्दा अब यसमा त त्यही हो, प्रफिट अलिकति भनौँ न, अब यो अलिकति लो रेटमा किनेकोहरूलाई चाहिँ अब यो पहिलाकै जस्तो धेरै तल पो जाने हो कि अझ जति सकिन्छ भएको जति प्रफिट बुक गरिहालौँ, पछि जे होला होला भन्ने यो ट्रेडिङ स्क्रिप्टहरूमा यो चाहिँ अलिकति रिस्क हामीले लिनुपर्छ है। अब भोलिका दिनमा फेरि फाइनेन्स बढ्न लाग्यो भने अरूभन्दा बढी नै भएर बढिदिन्छ, अथवा जुनसुकै लो क्याप कम्पनी भनौँ न, जुन घट्दाखेरि बढी नै त्यो तल फल हुन्छ भने बढ्दाखेरि फेरि नसोचेको बढिदिन्छ क्या। ओहो अरूको 20 रुपियाँ बढाएको छ, मेरो त 60 रुपियाँ बढ्यो भन्ने तरिकाले बढ्छ। यो यसलाई यति बुझौँ, बजार झर्दै गर्दाखेरि प्रफिट बुक बढी भयो भनेर।
अब जस्तै हाम्रो म्याक्सिमम भोल्युम चाहिँ फाइनेन्सले नै दिइरहेको थियो भन्ने सुन्ने कुरा थियो। अब जस्तै आज फाइनेन्स नै घटेर त मार्केट यति डाउन भएको होइन होला नि है?
त्यो चाहिँ अब फाइनेन्स कारोबार गर्नेहरूलाई चाहिँ हाम्रो फाइनेन्स बढाएको छ, हाम्रो फाइनेन्सले चाहिँ मार्केटको इन्डेक्स हरियो बनाएको छ, हाम्रो फाइनेन्सले टेप्से बढ्न हेल्प गरेको छ भन्ने कुराहरू त्यो आफूले गरेको ट्रेडमा त्यो लाग्नु एकदमै राम्रो कुरा हो, त्यो ठिक छ, त्यो चाहिँ लाग्नको लागि। तर क्यापको हिसाबमा त्यहाँ हुने कारोबारको हिसाबमा चाहिँ फाइनेन्समा त्यति जुन तरिकाले बजारलाई तल त्यो चाहिँ छैन, हेर्नुहोस् त्यो छैन, किनकि त्यसको क्यापिटल पनि त हेर्नु पर्यो नि त। सबै फाइनेन्स जोड्यो भने दुईटा कमर्सियल ब्याङ्कले चाहिँ त्योभन्दा बढी भइदिन्छ। तर फाइनेन्सले एउटा कुरा के चाहिँ गरेको छ भने सबै फाइनेन्सहरू हरियाली भएर बढ्दाखेरि चाहिँ मान्छेलाई माहौल चाहिँ बनाइदिएको छ क्या, एउटा माहौल चाहिँ ल ओहो यस्तो राम्रो छ, फाइनेन्स बढिरहेछ, सब हरियाली छ, ल हामी पनि त्यता जाउँ, हामी पनि किनौँ, हामी पनि ट्रेड गरौँ भन्ने हिसाबमा एउटा माहौल चाहिँ बनाएको छ। तर फाइनेन्सकै कारणले गर्दा इन्डेक्स बढ्या इन्डेक्स घटेको त्यो चाहिँ फाइनेन्सको कित्ताले सपोर्ट गर्दैन क्या। त्यति कारोबार जुन इन्डेक्स घटाउन र बढाउनकै लागि चाहिँ केही सहायता गर्छ, तर
अब जस्तै नवराज सर, यो पोलिटिकल कन्डिसनले गर्दाखेरि मार्केट घटेको भन्ने जुन यो भाइब्सहरू सबै मिडियाहरूतिर आइरहेछ नि, त्यो चाहिँ कतिको ट्रुथ होला?
केही झोले मिडियाहरूमा आएको छ, मेन फ्रन्टलाइन मिडियाहरूमा कुनैमा पनि छैन, अथोराइज मान्छेहरू कसैले पनि बोलेको छैन। अहिलेको कन्डिसनमा गभर्मेन्ट चेन्ज हुने कुनै पनि चान्स छैन, किनकि अहिले काङ्ग्रेसले धोका दिँदैन क्या। अहिले काङ्ग्रेसको यो हामीले सबै कुरा हेर्नु पर्यो नि त। यो काङ्ग्रेसको अहिले सम्झौता गर्ने भनेको एक्लो डिल गरेको छ शेरबहादुर देउबाले। शेरबहादुर देउबा चाहिँ अरूले धोका दियो भने धोका सहन्छ, तर उसले आफूले बोलेको कुरा ऊ मर्नु परोस् तर ऊ कुरा चेन्ज गर्दैन। यदि सबै मिलेर त्यहाँ गगन विश्वप्रकाश अथवा शेखर सबै मिलेर सामूहिक निर्णय गरेको थियो भने चाहिँ यो एक्लै वान टु वान वार्ता भएर चाहिँ केपी ओली र शेरबहादुरको बिचमा भएको हुँदाखेरि यिनीहरूले अहिलेको समीकरण भत्काउँदैनन्। विगतमा माओवादीले बारम्बार धोका दिएर चाहिँ यिनीहरू एकदमै भइसकेका छन्। त्यो हिसाबमा सरकार ढल्यो भने त, यो सरकार ढल्यो भने चाहिँ मध्यावधिमा जानुपर्छ, अरू अप्सन हुँदैन। किनकि जनताले कसैलाई पनि पत्याउँदैन, अब माओवादीलाई पनि पत्याउँदैन। यिनीहरूलाई अहिले यिनीहरूले के गर्छ कि भन्ने आश हो नि त। यही सरकार पनि ढल्यो भने देशमा एकदम कोलाहल हुन्छ, अर्को व्यवस्था फर्किने पनि सम्भावना हुन्छ। त्यो हुँदा यिनीहरूले यो सरकारलाई जोगाउँछन् भन्ने चाहिँ मलाई एकदम, म चाहिँ 99% चाहिँ त्यसमा स्योर छु।
अनि नम्रा सर, एउटा लास्ट क्वेसन है, हजुरको पर्सनल ओपिनियन र पर्सपेक्टिभ मात्र मागे हो मैले, अरू केही पनि होइन। हजुरलाई चाहिँ कस्तो लाग्छ, जस्तै तपाईँको 2500सम्म मार्केट जान्छ अनि त्यो पछि चाहिँ मार्केट चाहिँ पहिला जस्तै डाउन ट्रेन्डमै जान्छ भने यस्तो मिडिया वाइज यस्तो हल्लाहरू छ, अब कसैले चाहिँ तपाईँको मार्केट बुलमा पनि जान्छ भने हजुरको चाहिँ पर्सनल पर्सपेक्टिभ है, nothing related to anyone else, कसैको पनि।
ल, यो चाहिँ माथि हजुरलाई यो मैले फेसबुकको लिङ्क पिन गरिदिएको छु, त्यहाँ एकचोटि सर एकपटक पढ्नुहोस् त्यसलाई।
हस्।
अनि त्यसपछि यो त्यो पढ्दा पनि तपाईँको क्वेरी सल्भ भएन जस्तो भने सोध्नु।
हस् सर, हस्, मलाई चाहिँ एकचोटि हजुरको पर्सनल पर्सपेक्टिभ चाहिँ के छ भन्ने कुरा चाहिँ अलिकति सेयर गरिदिन्छु न है।
लेखिदिएको छु त्यहाँ, मैले केही केही रिफरेन्स पनि दिएको छु, यो चिजहरू हो कि होइन, यो के हो अथवा अब के होला भन्ने तरिकाले मैले केही चिजहरू त्यहाँ लेखेको छु। एकचोटि त्यो फेसबुकमा हेर्नु होला। अनि त्यो हेर्दा पनि तपाईँलाई अलिकति कन्फ्युजन जस्तो भयो, त्यो मैले बुझिनँ भने के बुझ्नु भयो त्यो भन्नु होला, मैले जानेको म क्लियर गरौँला है।
ए हजुर, हस् सर, हस्।
हाम्रो दिपेन्द्र सर किन रुममा
तपाईँ सुशीलजी बोल्दै बोल्नु भएको छैन यहाँ आएर। सुशीलजीको पारा के हो क्या बुढा तपाईँको यो?
हामी अलि आउट अफ कन्टेन्ट बढी गयौँ जस्तो छ, यसो दाइलाई कल गरेर बोलाउनु पर्यो।
कन्टेन्ट चाहिँ के थियो र यो ग्रुपको?
माथि हेर्नुहोस् न के छ टपिकमा।
हामी त स्टक मार्केटकै कुरा गरिरहेछौँ होइन?
आउट अफ कन्टेन्ट होइन।
टपिक अनुसारको कन्टेन्ट हुन्छ नि, कन्टेन्ट त फाइनेन्सको छ माथि। आगो फाइनेन्स आगो।
हामी यहाँ आएको दिपेनजीलाई हो, खास दिपेनजी आउनुहुन्छ कि हुन्न एकचोटि त्यो पत्ता लगाउन पाए हुन्थ्यो।
होइन, दिपेन दाइ आउनुहुन्छ, टपिकमै कुरा भइरहेछ।
त्यही त, यहाँ सबैजना आएको हाम्रो दिपेन्द्र सर।
सुशील सरले दाइलाई कल गर्नु पर्यो कि 9:40 भइसक्यो, फेरि त हाम्रो रुमै बन्द हुने बेला हुन्छ।
केही कामले बिजी भएर नआउनु भएको होला, आउनुहुन्छ। त्यो दिपेन सर नआइन्जेल हामीले समस्त के अरे सेक्टरको के अरे नेप्सेकै कुराहरू भइरहेछ, त्यो कुराहरूलाई त्यस्तो नेगेटिभ सेन्सले नसोच्नु होला हो तपाईँहरू पनि। सर आएपछि सरको कुरा राखिहाल्नुहुन्छ।
सर फेरि रुमै बन्द गर्ने, रुमै क्लोज हुने बेला हुन्छ भनेर मात्रै हो टाइमको हिसाबले।
सर आइन्जेल त वेट गरिहालिन्छ नि।
ल जय सियाराम, त्यसो भए ठिकै छ।
अब सर नआइन्जेल त अब समस्त इन्डेक्सको कुराहरू भइरहेको हुन्छ, फाइनेन्सको कुराहरू पनि भइरहेको हुन्छ, केही छैन त्यसलाई। नवराज सर जानुभयो जस्तो छ। के छ किरण सर, आयन सर? ल आजको
जय जय सियाराम सर आउन सक्नु भएको हो?
छैन हजुर, छैन, सियाराम सर आउनु भएको छैन, एकछिनमा आउनुहुन्छ होला।
सियाराम सरको नम्बर भएको साथीले फोन गर्नु न उहाँलाई, आउनुहुन्छ कि आउनुहुन्न।